नेपाल बिम्बको प्रस्तुति क्रमागतमा सहभागी भइरहनुभएका सबै श्रोता दर्शक आस्तिकजनहरू, हजुरहरू सबैलाई गोविन्द कौशिकको नमन। हामीले मानवको विकासक्रम वा उत्पत्तिका सन्दर्भमा चर्चा गर्दै आइरहेका छौँ। त्यसलाई डार्बिनको सिद्धान्तले के भन्यो, भूगर्भशास्त्री मानवशास्त्रीहरूले के भने, पुरातत्वविदहरूले के भने, त्यो चर्चा गर्दै आएर त्यसैलाई हाम्रो पुराण शास्त्रहरूले कसरी भनेका छन् त भन्नेसम्म हामीले गताङ्कमा चर्चा गऱ्यौँ। त्यसै अन्तर्गत अर्को एउटा छ फेरि हाम्रो, जसलाई पुराणमा शिरोमणि पुराण भनिन्छ। सबै पुराणहरूमध्येको 18 पुराणमध्येको सबैभन्दा ठुलो पुराण श्रीमद् भागवत। श्रीमद् भागवतमा चाहिँ मनुष्यको उत्पत्ति वा सृष्टि कसरी भयो त त्यहाँ भनिएको छ। यसमा अलिकति पुरानो कुरालाई सम्झौँ। पुरानो कुरा के सम्झिनु पर्यो भने 4 खानी 84 लाख योनि जीवका भनेर भनिएको छ सबै सृष्टिका। त्यो 84 लाख योनिभित्र मान्छे छैन। त्यसो भए मान्छेको सृष्टि कसरी भयो त? हो, यसैलाई अब श्रीमद् भागवतले उत्तर दिएको छ। यसैलाई वेदहरूले पनि उत्तर दिएका छन्। श्रीमद् भागवतमा चाहिँ के भनिएको छ भने, यदा कदाचित जीवात्मा संस्मरण नीच कर्मभिः नाना योनिष निस्वयं पौरुषीं गतिमा व्रजेत भनेर श्रीमद् भागवतमा के भनियो भने, जीवहरू आफ्ना कर्मका कारणले गर्दाखेरि त्यो 84 लाख योनिभित्र परेर अत्यन्त दुःख पाइरहेका हुन्छन्, साह्रै दुःख पाएका हुन्छन्। अनि त्यो जीवहरूले त्यसरी दुःख पाएको देखेर कहिल्यै एकपटक भगवानले त्यो जीवलाई कृपा गरेर मनुष्य शरीर दिनुहुन्छ। अब यहाँ डार्बिनको सिद्धान्त र भूगर्भशास्त्रीहरूले भने बमोजिम मानव चाहिँ क्रमिक विकासले आएको नभइकन त्यो 84 लाख योनिभित्र रहेको जीवलाई भगवानले कृपा गर्दाखेरि स्वतः उसले मनुष्य शरीर प्राप्त गर्दछ भनेर यहाँ चाहिँ मानवको अरू विकासको क्रम देखाएन। जीवबाट एकैचोटि भगवानको कृपाले ऊ मानव हुन्छ भनेर भागवतले यसरी बताएको छ। कहिले एकपटक त्यहाँ त त्यो 84 लाख योनिभित्र भनेको त अत्यन्त दुःखको महासागर भँवरी हो त्यो। त्यहाँ बसेर दुःख पाइराखेको त्यो जीवलाई कहिले एकपटक भगवानले कृपा गर्दाखेरि मनुष्य शरीर प्राप्त गर्दछ भनियो। अब यहाँ एउटा प्रश्न के छ भने, भगवानले त्यो जीवलाई त्यहाँ किन कृपा गरे, किन कृपा गरेर मनुष्य शरीर दिया, यो प्रश्न चाहिँ रहन्छ है। यो प्रश्नलाई हामीले पछि मनुष्य शरीरको महत्त्व के हो भन्ने ठाउँमा गएर यसको जवाफहरू हामीले खोज्नेछौँ। त यो भागवतले पनि यसरी भनेपछि अब हाम्रो वेदमा जाउँ। अब हामी वेद ऐतरेय उपनिषद भन्ने एउटा उपनिषद छ। त्यो उपनिषदमा चाहिँ यसको बडा राम्रो रोचक किसिमले चाहिँ मानव विकास, मानव उत्पत्तिको कुराहरू त्यहाँ गरिएको छ। पहिलो कुरो त त्यहाँ के भनिएको छ भने, भगवानलाई चाहिँ आफू एकबाट अनेक हुने, आफू एक्लै मात्रै हुनुहुन्थ्यो, एकबाट अनेक हुने, सृष्टि गर्ने त्यो चाहिँ सङ्कल्प मनमा जाग्यो। त्यो सङ्कल्प जागेपछि उहाँले सृष्टि गर्नुभयो। त्यो सृष्टि गर्दाखेरि दुई किसिमका सृष्टि हुन्छन्, एउटा जड सृष्टि, एउटा चेतन सृष्टि। चेतन सृष्टिभित्र सम्पूर्ण जीवहरू पर्दछन्। र त्यो चेतन सृष्टि गर्नुभयो, त्यसपछि त्यो सृष्टिको व्यवस्थापन गर्नुपर्यो। सृष्टिको व्यवस्थापन गर्नुको लागि चाहिँ अनेकौँ लोकहरूको सिर्जना गर्नुभयो र ती लोकहरूमा बसेर तिनको शासन प्रशासनको व्यवस्था गर्नको लागि ती ती लोकहरूमा एउटा एउटा लोकपालको पनि व्यवस्था गर्नुभयो। लोकपालहरू पनि सृष्टि गरियो। अनि ती लोकपालहरू सृष्टि गरिसकेपछि ती लोकपालहरूलाई चाहिँ भोक र प्यास, लोकपालहरूमा भोक प्यास पनि चाहिँ सृष्टि गरिदिनु भयो र ती लोकपालहरूलाई भोक प्यासले युक्त गराइदिनु भयो। अनि ती लोकपालहरूले यसो हेरे, एकदम भोक पनि लागिराखेको छ, प्यास पनि लागिराखेको छ। एउटा के हुन्छ भने वेद उपनिषदका कुराहरू धेरै रहस्यात्मक हुन्छन्, ठाडो अर्थबाट यो स्पष्ट हुने होइन, रहस्य यसभित्र त अनेक हुन्छ। अब तिनीहरू चाहिँ यसो हेरे आफूलाई, आफू त कहाँ यो भवसागरमा आएर परिएछ, त्यो देखे उनीहरूले बस्ने ठाउँ पनि छैन। त्यसपछि भोक लागिराखेको छ, तिर्खा लागिराखेको छ, त्यो भोक र प्यास कसरी चाहिँ त्यसलाई शान्त गर्ने, उनीहरूलाई छटपटी पर्यो। त्यसपछि उनीहरूले भगवान्लाई पुकारा गरे, लौ प्रभु हामीलाई बस्ने स्थान पनि दिनु पर्यो, कहाँ बस्ने त हामी भनेपछि अनि त्यो उपनिषद वेदको त्यो शाखामा भनिएको छ कि भगवान्ले एउटा गाईको शरीर बनाइदिनु भयो। गाईको शरीर बनाएर ती देवताहरूलाई देखाइदिनु भयो, ल तिमीहरू सबै यो शरीरभित्र प्रवेश गर, जसलाई जहाँ जहाँ बस्ने इच्छा लाग्छ त्यहाँ त्यहाँ बस भनेर गाईको शरीर बनाएर देखाइदिनु भयो। देवताहरूले यसो हेरे, ओहो यो गाईको शरीर त यो त यति सानोभित्र हामी कसरी बस्ने, यत्र विभिन्न देवताहरू छौँ, यो त हाम्रो लागि पर्याप्त भएन, गाईको शरीर यसमा हामी बस्न सक्दैनौँ भने उनीहरूले। त्यसो भए त्योभन्दा ठुलो शरीर दिनु पर्यो भनेर अनि भगवान्ले अर्को घोडा पैदा गरिदिनु भयो, घोडाको शरीर। ल अब योभन्दा गाईभन्दा ठुलो शरीर यहाँ छ, यो शरीरभित्र प्रवेश गरेर बस भनेर घोडाको शरीर बनाइदिनु उनीहरूले। त्यो घोडालाई पनि देवताहरूले यसो हेरेपछि त्यो पनि उनीहरूलाई मन परेन, आफूलाई उनीहरूलाई अनुकूल लागेन र उनीहरूले भने हामी त यसमा पनि बस्न सक्दैनौँ, घोडा यो पनि हामीलाई रुचिकर भएन। अनि भगवान्ले मानव शरीर बनाएर देखाइदिनु भयो, मानव शरीर बनाइदिनु भयो। यो हुन्छ त भनेपछि सबै देवताहरू अत्यन्त प्रसन्न भए, हो ल यो चाहिँ ठिक छ, हामी यसैमा बस्छौँ भनेर अनि मानव शरीरमा ती देवताहरू सबै प्रवेश गरे र मानव शरीरमा निवास गरे उनीहरू है। त्यसपछि देवताहरू सबै प्रवेश गरिसकेपछि अनि भगवान्ले फेरि सोच्नुभयो, अब यो शरीरभित्र म आफू पनि प्रवेश गरिनँ भनेदेखि त यो यसको सञ्चालन त हुन सक्दैन, त्यसैले म पनि प्रवेश गर्छु भनेर अनि भगवान् स्वयं पनि यो शरीरमा प्रवेश गर्नुभयो अरे। कहाँबाट भन्दा ब्रह्मरन्ध्र, ब्रह्मरन्ध्र तालु माथि ब्रह्मरन्ध्र शिखाको फेद, त्यहाँबाट प्रवेश गर्नुभयो भनिन्छ। ब्रह्मरन्ध्रको महत्त्व बडा ठुलो छ र त्यहाँबाट प्रवेश गरेर अनि आएर त्यो मनुष्यको हृदयमा बस्नुभयो भनेर यसरी चाहिँ मनुष्य शरीरको सृष्टि भएको हो भनिएको छ। र यहाँ जसरी मनुष्य शरीरको सृष्टि भयो र मनुष्य शरीरभित्र सबै देवताहरू गएर पनि ती बसे, स्वयं भगवान पनि गएर त्यही शरीरमा बस्नु भएको छ। त्यसैले मनुष्य शरीरलाई के भनिन्छ भने देहो देवालय प्रोक्तम भनिन्छ। मनुष्य शरीर आफै एउटा देवालय हो, सम्पूर्ण देवी देवताहरूको निवास स्थान हो। स्वयं परमात्मा आएर ब्रह्मरन्ध्रबाट प्रवेश गरेर हृदयमा आएर बस्नुभएको। त्यसैले भगवान अनि यो शरीरलाई के भनिएको छ भने सबै देवताहरूको निवास, स्वयं परमात्माको पनि निवास भएको हुनाले मनुष्य शरीरलाई देहो देवालय प्रोक्तम भनिन्छ। मनुष्य शरीर भनेको देवालय हो, कहीँ बाहिर खोज्न जानै पर्दैन। यसको त बडा राम्रो चर्चा मैले आगामी एपिसोडहरूमा गर्नेछु। मनुष्य शरीरको महत्त्व बुझाउनको लागि यो कुरा हामीले बुझ्नै पर्नेछ। चिन्नु के छ यहाँ, मान्छे के हो भनेर थाहा पाउनु छ, मान्छे को हो भनेर थाहा पाउनु छ, यो शरीर के हो भनेर थाहा पाउनु छ। यो देहो देवालय प्रोक्तम। यही कुरा हामीले नबुझ्दाखेरि अहिले के भयो त, यो देह भनेको यो आदि व्याधिको आलय, सम्पूर्ण सुख र दुःखको आलय भयो, जबकि यो त देवता र परमात्माको आलय घर थियो यो। यो मनुष्य शरीरलाई कतिसम्म प्रशंसा गर्नुभएको छ स्वयं भगवानले भने गृहम शरीरम मानुष्यम, साँचो घर भनेको त मान्छेको शरीर नै हो भनेर भगवानले यसरी प्रशंसा गर्नुभएको छ। र हाम्रा असाध्यै प्रसिद्ध ग्रन्थ रामायण, भागवत अनि त्रेतायुगको रामावतार, द्वापरयुगको कृष्णावतार, त्रेतायुगको रामावतारसँग सम्बन्धित रामायण ग्रन्थ, द्वापरयुगको कृष्णावतारसँग सम्बन्धित भागवत ग्रन्थ, यी दुवै ग्रन्थहरूमा भगवानले गायन गर्नुभएको छ मनुष्यलाई लिएर। गृहम शरीरम मानुष्यम जुन भन्नुभएको छ त्यसलाई त्रेतामा भगवान रामले के भन्नुहुन्छ भने मम माया सम्भव संसारा जीव चराचर विविध प्रकारा सम मम प्रिय सब मन मम उपजाए सब ते अधिक मनुज मोहे भाए।
यहाँ के भन्नुहुन्छ भगवान भने यो जति पनि संसारमा चाहिँ सृष्टि छ यो सबै मेरो प्रकृतिबाट भएको सृष्टि हो। यहाँ जति प्रकारका यी जीवहरू छन् त्यो सबै पनि त्यसैबाट भएको सृष्टि हो। यी सबै मलाई प्रिय लाग्छ किनभने त्यो जम्मै मेरै सृष्टि हुन्। तर यति हुँदाहुँदै पनि तीमध्ये सबैभन्दा मलाई प्रिय लाग्ने भनेको सबसे अधिक मनुज मोहे भाइ, मलाई सबैभन्दा प्रिय लाग्ने मान्छे हो भन्नुहुन्छ, मनुष्य शरीर। त्यसै गरी त्रेतामा भगवान कृष्णले पनि यही भन्नुहुन्छ, एक दुई त्रि चतुष्पादो बहुपादस तथा पद। मैले एक खुट्टे, दुई खुट्टे, तीन खुट्टे, धेरै खुट्टा भएका वा खुट्टै नभएका अनेकौँ यी प्राणीहरूको सृष्टि गरेँ। त्यसमध्ये मलाई असाध्यै मनपर्ने भनेको पौरुषी प्रिय मनुष्य शरीर नै हो, मनुष्य नै हो मलाई प्रिय हुने भनेर यो भागवतमा भगवान कृष्णले गायन गर्नुभएको मनुष्य शरीरलाई लिएर। र यस्तो यो मनुष्य शरीर, त्यसरी यसलाई के भनिन्छ भने देव दुर्लभ, देवताहरूको लागि पनि दुर्लभ हो मनुष्य शरीर। यस्तो देव दुर्लभ मनुष्य शरीर हामीले पाएका छौँ। यो किन पाइयो देव दुर्लभ मनुष्य शरीर, यसको प्रयोजन के हो, त मान्छे भनेको को हो, के हो, मान्छेको स्वभाव कस्तो हुनुपर्ने हो, गुण कस्तो हुनुपर्ने हो, अब यी सबै कुराहरूलाई हामीले समीचीन किसिमले बुझ्न जरुरी छ र त्यसलाई आफैमा घटित गर्दै आफूसँग ती गुणवत्ताले आफू युक्त छु कि छैन भनेर विचार गर्दै आफूले ती गुणहरूलाई धारण गर्दै जानुपर्नेछ। ती कुराहरूलाई आउँदो अङ्कमा पुनः चर्चा गरौँला। त्यतिखेरसम्म यहाँहरू स्वस्थ रहनुहोस्, सुखद रहनुहोस्। फेरि अर्को अङ्कमा यसरी नै सामान्य चर्चा लिएर आउनेछु। मैले यसलाई बहुत सामान्य, बहुत सरलीकृत गर्ने प्रयास गरेको छु ताकि हामीलाई बुझ्नलाई सहज होस्, सरल होस् भनेर। जसलाई यसको राम्रो ज्ञान छ उहाँहरू मेरो यसको लक्षित वर्ग होइन। जसलाई एकदम यसबारेमा सामान्य पनि जानकारी छैन, त्यस्तो हामी समाजमा थुप्रो मान्छे छौँ, थुप्रो छौँ हामी, उहाँहरू नै मेरो यसको चाहिँ लक्षित वर्ग हुनुहुन्छ। र यसलाई त्यसरी मैले बडो सरल र सहज होस् र त्यो पनि सारमा सम्झिनलाई सजिलो होस्, विस्तृतमा गइदियो भनेदेखि सम्झिन सकिँदैन, अनि एकदम सरल र सहज गराउँ र त्यो पनि सार रूपमा होस् भन्ने प्रयास गर्न खोजेको छु। यो मैले गर्न खोजेको प्रयास र हजुरहरूले यसलाई चाहिँ यसमा निरन्तर सहभागी भएर दिने प्रेरणा, यो दुईटाको संयोजनले कार्यक्रम अरू प्रभावकारी हुँदै अगाडि जानेछ। त्यतिखेरसम्मको लागि